नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले स्थानीय स्तरमा हुने मिडिएसन तथा मेलमिलापको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता सतीश शर्माज्यूलाई। सतीश शर्मा एक अधिवक्ता हुनुका साथसाथै मेलमिलापका तालिमकर्ता हुनुहुन्छ। उहाँ मेलमिलापका विज्ञ समेत हुनुहुन्छ र विभिन्न मेलमिलापका तालिमहरूमा उहाँहरूले योगदान दिँदै आउनुभएको छ। स्वागत गरौँ उहाँलाई। नमस्कार सतीशजी।
नमस्कार।
कस्तो हुनुहुन्छ?
एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ? हजुर, यहाँले यतिका वर्षदेखि यो मिडिएसनको क्षेत्रमा हैन एकदमै लगातार लागि पर्नु भएको छ। कति धेरै मिडिएसनका मास्टर ट्रेनरहरू उत्पादन गर्दै आउनुभएको छ, हामीले देखिरहेका छौँ। अब यहाँले कानुन र अभ्यासको कुरा गर्नुपर्दा मेलमिलाप सम्बन्धी कानुन र अभ्यास चाहिँ कस्तो छ नेपालमा, के पाउनुहुन्छ?
सरस्वती भन्दाखेरि नेपालमा चाहिँ यो स्थानीय स्वायत्त शासन ऐन 2055ले खास गरी यो मिड आर्बिट्रेसनको कन्सेप्ट ल्याइसकेपछि त्यो चाहिँ राजपत्रमा प्रकाशित भएको मितिदेखि लागू हुनेछ भनेर व्यवस्था गर्यो, तर त्यो राजपत्रमा प्रकाशित कहिले पनि भएन। र यो खास गरी 2074को स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले चाहिँ त्यसलाई रिप्लेस गरिसकेपछि स्थानीय तहमा चाहिँ खास गरी मेलमिलापको प्र्याक्टिसहरू हुँदै आइरहेको छ। तर सरस्वती यो स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ नेपालमा मेलमिलाप सम्बन्धी ऐन 2068 र त्यसको नियमावली 2077 आइसकेपछि यो मेलमिलाप सम्बन्धी गतिविधि खास गरी नेपालमा चाहिँ अत्यन्त धेरै, खास गरी यो अदालतमा हैन, स्थानीय तहमा र सँगसँगै चाहिँ कम्युनिटी लेभलमा। अब यो कम्युनिटी लेभलको कुरा गर्दाखेरि हिजो स्थानीय स्वायत्त शासन ऐन 2055लाई टेकेर खास गरी केही संस्थाहरूले चाहिँ नेपालमा चाहिँ कम्युनिटी मिडिएसन तत्कालीन गाविस नगरपालिकासँग समन्वय गरेर कम्युनिटी मिडिएसन प्रोग्रामहरू चाहिँ चलाउँदै आएको हामी हेर्न पाउँछौँ, खास गरी यो 2060 सालदेखि। र यो ऐन आइसकेपछि चाहिँ यसलाई अलिकता व्यवस्थित गर्ने काम गर्यो भने नेपालको संविधान, खास गरी नेपालको संविधान जुन 2072मा आइसकेपछि यो न्यायिक समितिको परिकल्पना गरिसकेपछि अहिले नेपालका 753वटा स्थानीय तहमा, त्यसपछि कोर्ट लेभलमा र मलाई लाग्छ अब एकदमै कम मात्रामा कम्युनिटी जो हिजो हामीले कम्युनिटीमा हैन हजारौँ गाविस नगरपालिकाहरूमा चाहिँ जो कम्युनिटी मिडिएसन चलाएका थियौँ त्यो चाहिँ अब स्थानीय तहमा नै हामीले ह्यान्डओभर गरिसकेका थियौँ। त्यसकारण अब अलि सरस्वती हेर्दाखेरि चाहिँ कोर्टमा हैन, नेपालको जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत र हजुरको स्थानीय तहमा चाहिँ मेलमिलाप चाहिँ हुँदै आइरहेको छ।
हजुर, यहाँले जुन स्थानीय स्तरमा भइरहेको मेलमिलापको कुराहरू गर्नुभएको छ होइन, न्यायिक समितिमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको कुरा हेर्ने हो भने पनि त्यसले पनि धेरै यो मेलमिलापलाई होइन प्राथमिकतामा राखेको देखिन्छ र 47(1) 47(2) भनेर जुन व्यवस्था छ त्यो दुवै व्यवस्थामा चाहिँ पहिलो प्रयास चाहिँ मिडिएसनै हुनुपर्छ भन्ने कुराहरू पनि छ। भनिसकेपछि मिडिएसन भनेको एउटा पहिलो प्राथमिकतामा परेको विषय छ स्थानीय स्तरमा होइन। अब यहाँले यतिका वर्ष यसमा काम गरिराख्नु भएको छ, यो स्थानीय स्तरमा भएको मिडिएसन कतिको प्रभावकारी रूपमा भएको छ भएको छैन, के पाउनुहुन्छ यहाँले?
मैले अघि नै पनि भनिसकेँ, नेपालको संविधानले नै अब व्यवस्था गरिसकेपछि स्थानीय सरकार सञ्चालन ऐनले अहिले खास गरी 47(1) र 2 र सँगसँगै हामीले 49को 2लाई हेर्दाखेरि चाहिँ स्थानीय स्तरमा आएका विवादहरूलाई चाहिँ पहिलो प्रायोरिटी हैन, फोकसिङ नै मेलमिलाप गर्नुपर्छ भन्ने हाम्रो कानुन मस्यौदाकारको हैन कानुनको मकसद त्यही देखिन्छ।
हजुर।
तर अब हाम्रो सन्दर्भमा हेर्दाखेरि चाहिँ खास गरी मेलमिलाप को सन्दर्भमा यसलाई रेगुलेट गर्ने बडी भनेको मेलमिलाप परिषद हो।
हजुर।
यो मेलमिलाप परिषद भनेको खास गरी अब केन्द्रमा हैन सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा, त्यसपछि हजुरको यो जिल्ला अनुगमन समितिहरू पनि छ जिल्ला न्यायाधीशको हजुरको अध्यक्षतामा। अब कस्तो छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ हजुरको 47(1) र 2 को व्यवस्थालाई चाहिँ मेलमिलापलाई फोकस गरेर समुदाय स्तरमा खास गरी महिला, बालबालिका, सीमान्तकृत समुदाय र त्यो पालिकाका होइन बासिन्दाहरूको लागि चाहिँ फोकसिङ गरेर ऐन आयो होइन।
हजुर
तर कस्तो छ भन्दाखेरि अब यो मेलमिलाप खास गरी हामी जब सङ्घ संस्थाले गर्दाखेरि एउटा निश्चित ठाउँमा गऱ्यौँ होइन, एक खाले बुझाइ थियो, एक खाले अवेरनेस थियो।
हजुर
अनि एकैचोटि अब यो कानुन र होइन संविधानमा आइसकेपछि अब पालिका लेभलमा हजुरको के छ भने कन्फ्युजन, अब सुरुवाती अवस्थादेखि अहिलेसम्म हालको अवस्था भनौँ न, 74को ऐन भन्दाखेरि झन्डै अब कति 6, 6.5 वर्ष होइन 7 वर्ष भइसक्यो, कन्फ्युजन छ। जस्तो यो मेलमिलाप चाहिँ कसरी गर्ने हो होइन, हजुरको यो निरूपण गर्ने हो कि मेलमिलाप गर्ने हो भन्नेमा ठुलो कन्फ्युजन छ होइन।
हजुर
तर अब सरस्वती हाम्रो संविधानको कानुनको होइन, संविधानको होइन त्यो राज्यको निर्देशक सिद्धान्तहरू होइन, नीतिको कुराहरू गर्दाखेरि उसले चाहिँ शान्तिनो विवादहरू चाहिँ मेलमिलापबाट टुङ्गाउने भन्छ होइन। अनुसूची 8लाई हेर्दा पनि संविधानको कानुनको मकसद चाहिँ मेलमिलापबाटै गर्ने भन्ने छ।
हजुर
तर हजुरको कस्तो छ भन्दाखेरि अब यो मेलमिलाप भनेको भनौँ न हाम्रो मेलमिलाप सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि एउटा दक्ष मेलमिलाप कर्ता जो होइन हजुरको झन्डै 48 घन्टा तालिम लिएको व्यक्तिले होइन मेलमिलाप गर्ने जुन कानुनी व्यवस्था छ संसारभरि नै होइन, एउटा दक्ष तालिम लिएको मान्छेले चाहिँ मेलमिलाप गर्छ भनेर यसको धेरै अनुसन्धान होइन, यसको धेरै तपाईँको विकास गरिएको छ।
हजुर
अब यो हेर्दाखेरि चाहिँ एउटा ह्युमन रिसोर्सको चाहिँ हजुरको कमी देखिन्छ हाम्रो स्थानीय तहमा होइन।
हजुर हजुर
अब कतिपय पालिकाले चाहिँ होइन यो मेलमिलापबाट गर्दाखेरि चाहिँ होइन एउटा जिजितको अवस्था हुन्छ होइन। अहिले त हामी जिजित भन्दा पनि गेन गेन होइन, लाभ लाभको स्थितिमा विवादका पक्षहरूको सामाजिक यो सद्भावसहितको चाहिँ विवाद टुङ्गाउने जो मेलमिलाप छ, यो चाहिँ जति हामीले सोचेका थियौँ होइन त्यो पालिकाको चाहिँ प्रायोरिटीभित्र अलिकति नपरेको होइन।
हजुर
अनि उनीहरूसँग चाहिँ त्यस्तो सङ्घ संस्थाहरू भनौँ न, एक जमानामा चाहिँ प्रशस्त सङ्घ संस्थाहरू थियौँ होइन, प्रशस्त सङ्घ संस्थाहरू थिए। अब अहिले सङ्घ संस्थाहरू अलिक कम भएको होइन, अनि उनीहरूलाई चाहिँ अब त्यस्तो सहयोग होइन, प्राविधिक सहयोग, त्यसपछि ह्युमन रिसोर्सको अब यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रो भएको अवस्था चाहिँ छ। र मेलमिलाप चाहिँ जुन ढङ्गले हामीले हाम्रो कानुनले होइन, हाम्रो संविधानले सोचेको थियो होइन, परिकल्पना गरेको थियो न्यायिक समितिमा होइन एउटा निश्चित मेलमिलापकर्ता हरेक वडामा वडा मेलमिलाप केन्द्र खोल्ने भनेको छ।
परिकल्पना गरेको थियो।
अब त्यो वडा मेलमिलाप केन्द्र चाहिँ अब नखुलेको होइन, मेलमिलापको तालिमहरू नभएको, मेलमिलाप सम्बन्धी कार्यविधिहरू होइन, यसो कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ ठुलो कन्फ्युजन, ठुलो होइन अस्पष्टता चाहिँ देखिन्छ।
हजुर हजुर, यहाँले जुन एकदमै स्पष्टसँग भनिसक्नु भएको छ, जस्तो यो एकदमै राम्रो मकसदले आयो होइन। अब मेलमिलाप भन्ने शब्दै अत्यन्त राम्रो शब्द, त्यसको परिणाम झन् त्योभन्दा पनि राम्रो होइन।
राम्रो
र यो कन्सेप्टलाई चाहिँ आत्मसात गर्यो स्थानीय सरकार सञ्चालन ऐनले होइन।
ऐनले
दुवै प्रकारका मुद्दामा पहिलो प्राथमिकता मेलमिलापलाई दिनु पर्यो। मेलमिलाप यदि हुन सक्यो भने सकिहाल्यो, सकेन भने पनि 47(2) का मुद्दा विवादहरू चाहिँ बरु अदालतै पठाउनु तर निर्णय नगर्नु भन्ने सम्मको पनि अब म्यान्डेट कानुनले दियो होइन। र प्रत्येक ओडामा एउटा पालिकाले प्रत्येक ओडामा मेलमिलाप केन्द्रहरू खोलेर जसमा चाहिँ मेलमिलापकर्ताहरूलाई सूचीकृत गर्नु भन्ने समेत पनि व्यवस्था भयो। यद्यपि यहाँले भन्नुभएको जस्तो अहिले पनि कन्फ्युजन छ, मेलमिलाप गर्ने कसले गर्ने होइन।
कन्फ्युजन
कतिपय अवस्थामा हामी वडा अध्यक्षले मेलमिलाप गरेको देखेका पनि छौँ, कतिपय अवस्थामा वडा सदस्य, कतिपय अवस्थामा न्यायिक समिति आफैले बसेर मेलमिलाप गराइराख्नु भएको हुन्छ। र जो पहिला यहाँले भन्नुभएको जस्तो मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो, सामुदायिक मेलमिलापकर्ताहरू, उहाँहरू चाहिँ अहिले त्यो पहुँचभन्दा टाढा भएको पनि हामीले पाइराखेको छौँ होइन। अब यो अन्यलको स्थिति भनौँ न होइन, किनभने मेलमिलापकर्ताको जसले तालिम दिनुभयो नितान्त यो स्किलको कुरा पनि हो नि त होइन, स्किलको कुरा हो। र अब यस्तो हामीसँग भएको ह्युमन रिसोर्स एक त हामीले युटिलाइज गरेका छैनौँ, दोस्रो कुरो हामीले अर्को अन्य अरू मेलमिलापकर्ताहरू उत्पादन गर्न एकदमै कम भइरहेको अवस्था छ होइन। अब यो अवस्थामा चाहिँ अर्को एउटा आरोपन के हुन्छ त भन्दाखेरि सधैँ मेलमिलापको प्रोसेसलाई चाहिँ अलिकति जेन्डर रेस्पोन्सिभ छैन यो, किन भन्दाखेरि अब यसले समान एकदम ब्ल्याङ्केट समानतालाई मात्रै यसले उ त्यो गर्छ, यसमा इक्विटीको कुराहरू अलिक कम छ भन्ने आरोप पनि लाग्ने गर्छ। यसले शक्ति सम्बन्धलाई चाहिँ अलिकति उ गर्न सक्दैन, एड्रेस गर्न सक्दैन भन्ने कुराहरू पनि हामी सुन्छौँ। के छ यसमा यहाँको भनाइ चाहिँ के छ?
अब सरस्वती चाहिँ मेलमिलाप भन्दाखेरि चाहिँ यसको बेसिक पिलरहरू होइन, यसको निष्पक्षता तटस्थताको कुरा गर्दाखेरि चाहिँ अब बाहिर भनौँ न यो मिडिएसनको भनौँ न यो 8 दिनको होइन तपाईँको लामो तालिम छ होइन, यसभित्र धेरै कुराहरू समेटिएको छ होइन।
हजुर हजुर हजुर
अनि सरस्वती हेर्दाखेरि चाहिँ यसको बेसिक पिलरलाई हेर्दाखेरि चाहिँ एक थरी अब भनौँ न एक जमानामा देखिन्थ्यो कि खास गरी महिलावादी सङ्घ संस्थाहरूका केही होइन दिग्गज टावरिङ पर्सनालिटीले चाहिँ मेलमिलाप भनेको चाहिँ सुन्नै चाहनुहुन्न थियो। हामी खास गरी 62-63 सालमा काम गर्दाखेरि चाहिँ मेलमिलापले चाहिँ यो खास गरी महिला होइन सीमान्तकृत पछाडि पारिएको जातिलाई चाहिँ यो न्याय होइन माथि पहुँच र न्याय दिने काममा चाहिँ तगारो हो भनेर अलिकति त्यस्तो ढङ्गले हेर्नुहुन्थ्यो। तर सरस्वती जस्तै भनौँ न हामी पनि अब मै पनि अब लामो समय महिला बालबालिकाको क्षेत्रमा काम गरेको र म खास गरी 2062 सालदेखि यो मेलमिलाप सम्बन्धी क्षेत्रमा लागिसकेपछि अनि लाग्थ्यो मलाई पनि कसरी कसरी चाहिँ अब यो महिला बालबालिकाको इस्युमा चाहिँ हामी निष्पक्षता तटस्थता कुरा गर्दाखेरि चाहिँ सक्दैनौँ कि जस्तो लाग्थ्यो। तर जब म होइन यो बेसिक मिडिएसन ट्रेनिङ होइन यसको टिओटी लिइसकेपछि अब त्यहाँभित्र चाहिँ हजुरको खास गरी यो यसको होइन बेसिक पिलरको निष्पक्ष तटस्थता कुरा त मैले गरेँ यो होइन मेलमिलापकर्ताले त्यो ड्युरिङ the होइन प्रोसेस चाहिँ पक्षलाई सन्तुष्टि होइन उनीहरू त्यो प्रक्रियामा सन्तुष्टि दिने हकमा चाहिँ उनीहरूले त्यो प्रोसेसलाई चाहिँ फलो गर्छन्।
हजुर हजुर।
तर सँगसँगै हामीले के गर्छौँ त भन्दाखेरि यो सीमान्तकृत समुदाय होइन, त्यसपछि महिलाहरू होइन, अब कतिपय वर्गीय हुन्छ होइन, गरिब र एउटा श्रमिकको मालिकको बिचको मुद्दाहरूमा चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने चाहिँ होइन यसमा समानता
अफकोर्स। अब जस्तो ठेकदार र एउटा कामदारको मुद्दा छ होइन, अब त्यो ठेकदार र कामदारको उहाँहरूको त पोजिसनै फरक छ नि त, त्यसले त्यस्तो अवस्थामा कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू, शक्ति सन्तुलन।
हो, त्यही त हो। अब यो यसमा चाहिँ हजुरको एकदम पक्षको समानताको कुरालाई हामीले ध्यान दिँदा दिँदै पनि हामी सुरुमै हामी पक्षलाई चाहिँ जब भित्र इन्ट्री गराउँछौँ होइन, उसलाई आदर सम्मान कदर होइन गर्दै भनेर चाहिँ त्यहाँ चाहिँ इक्वल फुटिङमा होइन दुवै पक्षलाई चाहिँ हामी त्यो समानताको प्रत्याभूत एज अ हाम्रो प्रोसेसबाट दिन्छौँ भने अनि अर्को के हुन्छ त भन्दाखेरि हामी यो प्रोसेसलाई अगाडि बढाउँदाखेरि यो गोपनीयता खास गरी यो महिलाको इस्युमा होइन र कतिपय पारिवारिक विवाद होइन छरछिमेकीको यति गोपनीय कुराहरू हुन्छन्, त्यहाँ चाहिँ गोपनीयताको मेन्टेनले चाहिँ के गर्छ भन्दाखेरि उसलाई एउटा खुलेर बोल्ने होइन सिचुएसनहरू त्यहाँ क्रिएट गर्छ।
हजुर हजुर। अब अफकोर्स।
र सँगसँगै जस्तै हाम्रो अहिले लिगल प्रोसेसमा देखिन्छ नि तपाईँको एक पक्षका होइन 10-20 जना, अर्को पक्षका 20-30 जना मान्छेहरू, अलि बलियो मान्छेले धेरै मान्छेले, त्योलाई हामी चाहिँ त्यो सरकारवाला भन्छ कि हाम्रो त्यो प्रत्यक्ष विवादसँग सम्बन्धित र त्यसको परिणामबाट असर गर्ने व्यक्तिलाई चाहिँ हामी सरकारवाला भन्छौँ।
हजुर।
तिनीहरूदेखि बाहेकका मान्छेलाई हामी इन्ट्री गर्दैनौँ।
ओके।
त्यसले एउटा चाहिँ उनलाई चाहिँ सेक्युरिटी फिलिङ गर्छ होइन। इन्भाइरोमेन्ट हामी त्यो भिडभाड होइन त्यस्तो ठाउँभन्दा अलिकति दूरीमा राखेर अनि हजुरको के गर्छौँ नियमै हामी के गर्छौँ त भन्दाखेरि बनाउँछौँ। जस्तै भनौँ न त्यस्तो अवस्था छ भने कस्तो नियमहरू आवश्यक हुन्छ होइन, जस्तै बोल्दाखेरि चाहिँ समान रूपमा बोल्न पाउने होइन, अनि त्यस एकअर्कालाई सम्मान गरेर बोल्न पर्ने होइन, त्यसपछि आक्षेप लगाउन नपर्ने, कसैले कसैलाई चाहिँ आक्रमण नगर्ने सम्मका पनि नियम बनाएर हामी चाहिँ नियममा बाँच्छौँ पक्षलाई, किन उनीहरूलाई नै बनाएको नियम भएको कारणले गर्दाखेरि त्यो नियममा बाँच्छौँ।
हजुर।
र सँगसँगै चाहिँ जब त्यो हजुरको नियमहरूलाई चाहिँ पालना हुँदैन, नियम पालना नभएर मेलमिलापकर्ताले मिडिएसन त्यो प्रोसेसलाई चाहिँ अगाडि बढाउँदैन, त्यो हकमा पनि अनि पक्षलाई एक खाले इम्पावरिङ हामी गर्दै गएका हुन्छौँ। र कतिपय अवस्थामा चाहिँ अब भनौँ न आफ्नो कुराहरू राख्न नसकेको अवस्था होइन, अब त्यो विविध कारणले होइन, अब त्यो पावरको कारणले हुनसक्छ, अरू विविध कारणले त्यस्तो पक्षलाई चाहिँ हामी बार बार होइन मौकाहरू दिएर उसका कुराहरू निकाल्ने होइन, यसका ठुलो स्किलहरू हामी अब 8 दिन ट्रेनिङ गर्दाखेरि त्यो स्किलका आधारमा चाहिँ उसलाई आफ्नो एउटा आफ्ना कुराहरू राख्न दिने होइन, कुरा राख्न सकिरहेको छैन भने उसलाई अनि हामी इम्पावरिङ गर्छौँ होइन, अनि त्यो गर्दै चाहिँ उसको कुराहरू राख्न दिने र कहीँ कतैबाट चाहिँ रुकावट आयो भने नियम होइन हाम्रा प्रक्रियाहरूलाई बाँधेर चाहिँ हामी जान्छौँ।
हुनसक्छ। ओके।
र कहीँ कतै होइन कहीँ कतै चाहिँ महिला हक अधिकार होइन, मानव अधिकारका बेसिक प्रिन्सिपल्सहरू होइन, सीमान्तकृत समुदायका होइन त्यस्ता राइटहरूलाई चाहिँ उल्लङ्घन गर्ने गरी यदि सम्झौता हुँदैछ, सहमति हुँदैछ होइन, एक पक्षलाई चाहिँ अन्याय हुँदैछ भने चाहिँ हामी चाहिँ त्यस्तो मेलमिलाप हुँदैनौँ होइन।
हजुर हजुर।
मेलमिलापबाट मेलमिलापकर्ता ले चाहिँ अब त्यस्ता प्रोसेस छ हामीसँग, त्यस्ता टुल्सहरू छन्, हामी त्यो मेलमिलाप प्रक्रियालाई रोक्छौँ होइन।
हजुर,
पक्षलाई चाहिँ हामी सशक्तिकरण, चाहे त्यसलाई लिगल सशक्तिकरणको हुनसक्छ या सोसियल होइन साइको सोसियल सशक्तिकरण हुन के गर्न सकिन्छ त्यो गरेर फेरि चाहिँ सिटिङमा राखेर पनि हामी मेलमिलाप गर्ने गर्छौँ। र सरस्वती हेर्दाखेरि चाहिँ वास्तवमा अहिले भनौँ न यो स्थानीय तहमा होइन जुन न्यायिक समितिमा भएको मेलमिलापको डाटै पनि हेर्दाखेरि महिला, बालबालिका, सीमान्तकृत समुदायको चाहिँ सबैभन्दा बढी चाहिँ केसहरू दर्ता भएको र न्यायमाथि पहुँच भनौँ उनीहरूको लागि हाम्रो फर्मल प्रोसेसभन्दा चाहिँ यो अब आफ्नो नजिकै भयो, आफ्नो कुरा बुझिदिने मान्छेहरू भएको कारणले गर्दाखेरि यो समुदायको लागि चाहिँ यो मेलमिलाप चाहिँ अझ उपयोगी र प्रभावकारी छ।
एकदमै एकदमै यहाँले भन्नुभएको जस्तो एकदमै उपयोगी र प्रभावकारी विधि मेलमिलाप न्यायमा पहुँचका निमित्त होइन। तर त्यति हुँदाहुँदै पनि अब त्यसका केही लिमिटेसन्सहरू छन् होइन। जस्तो हामी पनि न्यायिक समितिसँग काम गरिरहँदाखेरि न्यायिक समितिको नजिकमा रहेर उहाँहरूका कपासिटी बिल्डिङको क्षमता अभिवृद्धिको कुराहरू गरिराख्दाखेरि हामीले एउटा कुरा सधैँ उहाँहरूको चुनौतीको रूपमा चाहिँ एउटा कुरा आइरहेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि मेलमिलापकर्ताको योग्यताको कुरा होइन। मेलमिलापकर्ताको योग्यताको कुरा र अर्को कुरा योग्यताभित्र नै पर्ने अर्को चाहिँ एजको कुरा होइन। किन भन्दाखेरि त्यसमा 25 वर्ष पुरा भएको हुनुपर्ने मेलमिलापकर्ता हुनको लागि, त्यसै गरेर ब्याचलर्स डिग्री गरेको हुनुपर्ने भन्ने जुन एउटा हाम्रो एउटा छाता ऐन भनौँ न होइन, मेलमिलाप सम्बन्धी ऐनले चाहिँ त्यो व्यवस्था गरेको छ र जुन चाहिँ एकदमै ठुलो उहाँहरूको निमित्त चाहिँ एउटा चुनौती बनेको छ।
होइन,
किन भन्दाखेरि अहिले अब हामीले सरसर्ती हेर्दाखेरि पनि गाउँमा ब्याचलर्स पढेको मान्छे अब बिना होइन अब अपर्च्युनिटी छैन नि त, अवसर छैन, अवसर बिना त्यसै पनि हामी त्यहाँ पाउन सकिराखेका छैनौँ होइन।
गाह्रो छ। हजुर।
एक त हामी देशमै युवाहरूलाई रिटेन गर्न सकिराखेको अवस्था छैन, वैदेशिक रोजगारमा सबै गइराख्नु भएको अवस्था हुन्छ अथवा अध्ययनको सिलसिलामा उहाँहरू बाहिरै हुनुहुन्छ धेरैजसो युवाहरू। अब त्योमध्ये पनि अब त्यसमा पनि एउटा पालिकाको ओडामा होइन मेलमिलापकर्ता बन्नका निमित्त चाहिँ त्यो योग्यता चाहिँ एउटा बाधक बनेको एउटा एकातर्फ छ भने अर्कोतर्फ छ पारिश्रमिकको कुरा। किन भन्दाखेरि ऐनले पारिश्रमिकको कुरा बोल्दैन होइन। नबोलिसकेपछि के भइरहेछ त भन्दाखेरि पालिकाहरूले चाहिँ त्यो पारिश्रमिक कसरी दिने, कति दिने होइन। अब कसैले मुद्दा मिलेपछि दिने भन्नुहुन्छ, कसैले अब त्यो भयो भने फोर्स्ड मिडिएसनको कुरा फेरि आउँछ सँगसँगै। त्यसले गर्दाखेरि त्यो एकदमै ठुलो चुनौती हामीले देखेका छौँ। यहाँहरूले त्यो चुनौती कसरी कसरी त्यसलाई हामीले ओभरकम गर्न सक्छौँ होला अथवा त्यसको के उपाय छ होला, एकपल्ट अलिकति भनिदिनु भयो भने अझ सहज हुन्थ्यो होला कि।
त्यही त, यो खास गरी अब 2068 को ऐन र 71 को नियमावलीपछि 74मा होइन, हाम्रो 72 नेपालको संविधान होइन, त्यसपछि 74 को ऐन आइसकेपछि वास्तवमा त्यसपछि संशोधन भएको छैन। अब यो न्यायिक समितिलाई चिनेको छैन।
चिनेको छैन, प्रष्ट रूपमा त न्यायिक समितिले चिनेकै छैन ऐनले।
चिनेकै छैन। त्यसकारण अब हामीले चाहिँ न्याय मेलमिलाप परिषदले अस्ति एउटा गोष्ठी गरेको थियो, त्यसमा पनि अब हामीले कुराहरू उठाएका थियौँ, चाँडो संशोधन गर्नु पर्यो भन्ने कुरा थियो। अब मेलमिलाप परिषद अनि होइन सम्बन्धित मन्त्रालयहरू मिलेर चाहिँ एक खाले ड्राफ्ट चाहिँ बनाइसकेको स्थिति छ होइन।
हजुर हजुर,
जस्तै हजुरको यो पढाइको हकमा चाहिँ होइन, जस्तै अघि नै हजुरले भन्नुभयो नि, अब शिक्षित स्तर एकदम बढी भएको जिल्लाहरूमा पनि पालिका लेभलमा चाहिँ त्यो ब्याचलर गरेको मान्छेहरू पाउन गाह्रो छ होइन।
गाह्रो छ।
त्यस कारणले गर्दाखेरि यो तहको लागि चाहिँ 12 पास होइन, अदालतीको हकमा चाहिँ ब्याचलर गरेको भनेर एउटा संशोधन अब लग्दैछ। अब संशोधन आउँदाखेरि कुन रूपमा आउँछ, तर अब हजुरको अब कतिपय पालिकाले चाहिँ जुन ऐन बनाउने अधिकार छ नि, त्यो ऐन बनाउने अधिकारमा टेकेर खास गरी हजुरको कतिपय पालिकाले चाहिँ एसएलसी पास होइन, +2 गरेको र कतिपयले चाहिँ ब्याचलर नै गरेर तालिमहरू सञ्चालन गर्नु उहाँको आफ्नो ऐन अनुसार। तर अब छाता ऐनले चाहिँ यसमा बोलिदिनु पर्ने छ होइन, किनभने कन्फ्युजन छ पर्यो, त्यो त इन एलाइन विथ होइन अब हाम्रो छाता ऐनसँग।
एक्ज्याक्टली, किनभने अलाइन त हुनु पर्यो फेरि पनि।
तर हजुरको अब चाँडै अब यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई पनि लागिरहेछ होइन। चाँडै भइदियो भने स्थानीय होइन स्थानीय सरकारले चाहिँ अहिले अब यो तालिम नगर्नुको पछाडिको कारण पनि त्यो जनशक्ति नपाएर पनि हो होइन।
हो,
ह्युमन रिसोर्स उत्पादन होइन, वडा वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने भन्छ, त्यहाँ एटलिस्ट 5 देखि 7 जना हामीले स्थापना गर्न सक्यौँ भने अब यो प्रभावकारी रूपमा जाने हो होइन, एउटा कुरा। अनि अर्को हजुरले यो पारिश्रमिकको कुराहरू गर्नुभएको थियो।
पारिश्रमिकको कुरा
वास्तवमा होइन, अब यो समाजसेवी ढङ्गले हामी चाहिँ गइरहेका थियौँ होइन।
हजुर।
तर अब पारिश्रमिक चाहिँ हाम्रो नियमावलीले अदालतको हकमा चाहिँ सहमति भएपछि 10,000 भन्छ होइन, समुदाय स्तरमा 500 भनेछ होइन। अहिले पनि कतिपय पालिकाले चाहिँ हरेक मिडिएसनमा चाहिँ हजुरको कहिले 300 कसैले 500 पर मिडिएटर चाहिँ दिइरहेको अवस्था छ होइन। तर अब मलाई के लाग्छ भने त्यत्रो मेहनत होइन, तालिम लिएर होइन, एउटा प्रोफेसनको रूपमा चाहिँ अब नेपालमा कुन ढङ्गले जान्छ, अब यो सुरुवाती स्टेजमा छौँ अहिले हामी होइन, यत्रो कानुनी व्यवस्था हुँदाहुँदै पनि। तर पालिका लेभलमा चाहिँ कानुन बनाएर होइन, त्यो उनीहरूको चाहिँ त्यो मेलमिलाप सम्बन्धी कार्यविधिमा होइन प्रष्ट रूपमा चाहिँ व्यवस्था गरेर उनीहरूलाई एटलिस्ट भनौँ न ट्रान्सपोर्टेसन, उनीहरूलाई एउटा गाडी चढेर आउनलाई, एक कप चिया खानलाई पनि पैसा नपाएर दिनभरि भनौँ न एउटा कुनै केसमा त हजुरको दुईचोटि तिनचोटि बसेर मेलमिलाप गर्दाखेरि चाहिँ उनलाई पारिश्रमिक चाहिँ दिनुपर्छ।
हजुर, अफकोर्स हो नि।
तर अब ऐनको हकमा अब कुरा गर्दाखेरि चाहिँ अब यो जति सक्यो चाँडै चाहिँ अब हामीले भनिरहेका छौँ संशोधन भइदियो भने एक खाले स्पष्टता पालिका लेभलमा चाहिँ आउँछ। र कतिपय पालिकाले चाहिँ अब यो ऐनहरू जो बनाएको छ नि, मन्त्रालयले बनाएको त्यो ड्राफ्ट, तर त्यो त्यहाँको चाहिँ स्थानीय होइन को के छ आवश्यकता होइन, हाम्रो ठाउँलाई हेरेर होइन, अब त्यो कपी पेस्ट गर्नेले पनि समस्या आएको छ होइन।
हजुर,
अलिकति होइन हो त्यो त भौगोलिक यथार्थतालाई हेरेर चाहिँ बनाउँदाखेरि अझ प्रभावकारी, त्यही त हो, तिनी कुराहरू हेरेर बनाउँदाखेरि चाहिँ अझ राम्ररी गर्न सकिन्छ अहिले पनि।
लोकलाइज गर्नु पर्यो। भौगोलिक, सामाजिक, सांस्कृतिक धेरै कुराहरू हुन्छ नि त होइन, त्यसलाई। हजुर हजुर। ल, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। सतीश सर, धेरै कुराहरू आइसकेको छ होइन, अब चुनौतीहरू पनि धेरै छन्, धेरै राम्रा अभ्यासहरू पनि भइरहेका छन्। यसका बावजुद पनि अब हामीले सुधार गर्नुपर्ने कुराहरू, अब कानुनको सुधारको कुरा अहिले यहाँले गरिसक्नु भएको छ। त्यसै गरी अब कार्यान्वयनको अवस्थाको सुधार होला, चेतनामा सुधार होला, यो विभिन्न किसिमको सुधार गर्नका लागि चाहिँ कहाँबाट कसले कसरी पहल गर्यो भने चाहिँ यो सम्भव होला जस्तो लाग्छ यहाँलाई अन्तमा?
अब अन्तमा चाहिँ सरसर्ती हजुरको एउटा मेलमिलाप सम्बन्धी ऐनै हाम्रो संशोधन हुनु पर्यो होइन।
अफकोर्स।
अनि हजुरको अब यो स्थानीय सरकार सञ्चालन ऐनले त अब हामीलाई अधिकार दिएको छ होइन। हजुरको यो स्थानीय सरकारले जो बनाउँछ नि होइन, यो उनले बनाउने नयाँ कार्यविधि सम्बन्धी ऐन होइन, हजुरको मेलमिलाप सम्बन्धी कार्यविधि होइन, जस्तै कतिपय यहीँ काठमाडौँमा मास्टर्स गरेको होइन वरिष्ठ अधिवक्ताहरू भएको कतिपय मेयर साहबहरूलाई भेटेको छु, उहाँहरूले हामी यसो सकेनौँ उसो सकेनौँ होइन, कानुनले प्रष्ट रूपमा उहाँहरूलाई कार्यान्वयन गर्ने अधिकार दिएको छ होइन, दफा 52 ले होइन, कार्यान्वयन सम्बन्धी कार्यविधि बनाउने कुराहरू होइन, अघि नै हामीले भन्यौँ नि होइन, भौगोलिक, सामाजिक, आर्थिक होइन, त्यहाँको होइन सांस्कृतिक होइन आवश्यकता होइन, जस्तै मेलमिलापकर्ताहरू त्यहाँको कति इन्क्लुसिभ गराउनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यो ऐनहरू अलि अलि आफ्नो आवश्यकता अनुसार बनाउनु पर्यो होइन।
हजुर, हो नि, सांस्कृतिक आवश्यकता के छ? हजुर,
अनि सँगसँगै हजुरको अब यत्रो अधिकार दिएको छ होइन, ह्युमन रिसोर्स खै त होइन, जस्तै भनौँ न एउटा अदालतले गर्ने धेरै कामहरू होइन न्यायिक समितिले गरेको छ होइन, निवेदन दर्ता, त्यसको क्षेत्राधिकार हेर्नु, हदम्याद हेर्नुपर्ने छ, म्याद तामेल गर्नुपर्ने कुरा छ होइन, प्रमाण बुझ्ने कुराहरू छ, मेलमिलापमा पठाउने कुरा, खै ह्युमन रिसोर्स।
हो,
त्यसकारण ह्युमन रिसोर्सको लागि चाहिँ जस्तै उनीहरूले त्यसको लागि चाहिँ प्रदेश सरकारले चाहिँ अलिकति होइन कानुनहरू निर्माण गरेर होइन त्यो ह्युमन रिसोर्सहरू दिनु पर्यो होइन।
व्यवस्थापन गर्नु पर्यो।
अनि अझ हजुरको सँगसँगै के छ भने अलिक यत्रो मेलमिलाप होइन अदालतमा भइरहेछ, स्थानीय तहमा भइरहेछ होइन, स्थानीय सरकारमा भइरहेको छ, खै अनुसन्धानहरू बिचमा होइन, यो बिचमा कति अनुसन्धानहरू भएका थिए, खै अनुसन्धान होइन के छ।
हजुर, कस्ता ब्याड प्र्याक्टिसेस, गुड प्र्याक्टिसेस कस्ता भए?
जस्तै अब मैले सुनिरहेको थिएँ कि कतिपय चाहिँ अब यो मेलमिलाप पनि आफ्नै तरिकाको, जस्तै यसका त आफ्ना सिद्धान्त छन् नि, अनि आफ्नै तरिकाले गर्दाखेरि होइन कतिपय सुसाइडलका केसहरू पनि आए भने होइन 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 हो फोर्स मिडिएसनहरू भएको छ।
हजुर, अफकोर्स कति फोर्स मिडिएसनहरू भए।
यसलाई रोक्ने मेकानिजमहरू मेलमिलाप परिषदले चाहिँ कसरी अब यो अनुगमन समिति जिल्लालाई कसरी सक्रिय बनाउने भन्ने कुराहरू होइन।
हो,
अनि हजुरको यो परम्परागत रूपमा हामी चलिरहेका छन् नि होइन, हाम्रो समुदायमा चलिरहेका तिनलाई कसरी टाइअप गर्ने न्यायिक समितिले, कसरी उनलाई पनि अलिकति अनौपचारिक क्षेत्रलाई कसरी टाइअप गर्ने, उनीहरूलाई कसरी उनको चाहिँ क्षमता वृद्धि गर्ने, कसरी ह्युमन राइट फ्रेन्डली बनाउने होइन, यस्ता कुराहरूको लागि चाहिँ हामीले काम गर्नुपर्नेछ।
हजुर, अनौपचारिक क्षेत्रलाई। हो,
र सँगसँगै चाहिँ अब यो मेलमिलाप भनेको एउटा अनौपचारिक प्रक्रिया होइन, अनि मान्छेको इच्छाले हुने कुरा हो। यो भोलन्टरी पनि प्रोसेस भएको हुनाले।
अब अझ त अब टिजे हाम्रो भर्खरै टिजे एक्टमा पनि अब मेलमिलापको कुराहरू छ होइन।
मेलमिलापको कुरा हो,
अब त्यसको पनि त स्कोप अब जब कमिसन बन्छ त्यस पछाडि त त्यसको स्कोप पनि अझ वाइडर भएर जान्छ।
छ। आज हिजै मैले ऐनमा कानुन यो अध्यादेश आएको छ, त्यसमा हजुरको फैसला कार्यान्वयनको हकमा होइन, अनि अहिले यो के यो सडक निर्माण होइन, ठेक्कासम्म सम्बन्धीमा चाहिँ यो एडिआरको होइन, अलि छिटो छरितो कसरी गर्ने, हिजो दुईवटा तिनवटा कुरा चाहिँ योसँग सम्बन्धित छन् कि।
हजुर हजुर,
त्यसकारण यसको स्कोपहरू चाहिँ अब बढ्दो क्रममा छ होइन।
अफकोर्स,
अब ह्युमन रिसोर्स र यसको अलि ट्रेनिङहरू र यसको अब तालिम प्रदायक संस्थाको अनुगमनलाई पनि अलिकता प्रभावकारी ढङ्गले लगिदिने हो भने, किनभने यो भोलि भनौँ न कानुनले चाहिँ प्रचलित कानुन बमोजिम मेलमिलाप हुने सबै कुराहरू यसले मेलमिलाप गर्न पाउँछ होइन।
हो,
होइन, त्यसपछि देवानी प्रकृतिको देवानी संहिताले त तपाईँको सिद्धान्तकै रूपमा मेलमिलापलाई स्वीकारिसकेको छ भने यसको क्वालिटीलाई चाहिँ कसरी मेन्टेन गर्ने होइन, यसको अनुगमनको कुरालाई चाहिँ अलिक सिरियसली चाहिँ लिनुपर्ने अवस्था चाहिँ छ।
अफकोर्स हो। हजुर, धन्यवाद। एकदमै महत्त्वपूर्ण कुरा यहाँले गरिसक्नु भएको छ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई एकदमै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो मौकाको लागि हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले स्थानीय स्तरमा हुने मेलमिलापको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सतीश शर्माज्यू। कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।